नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म केशव शर्मा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पोखराकी 10 वर्षीय बालिका श्रेयाको बलात्कारपछि हत्या, हत्याको आरोपमा स्थानीय एक युवा पक्राउ। बलात्कारपछि हत्या गरिएकी किशोरी निर्मला पन्तको घटना छानबिन गर्न बनेको समितिले आफ्नो प्रतिवेदन मंगलबार गृहमन्त्री थापालाई बुझायो। प्रतिवेदनमा के छ भन्ने खुलाइएन। बडा दशैंमा काठमाडौँ बाहिर जाने सर्वसाधारणका लागि अग्रिम टिकट बुकिङ खुला। विभिन्न टिकट काउन्टरमा सर्वसाधारणको घुइँचो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोद्वारा संयुक्त राष्ट्रसंघको महासभामा सम्बोधन, अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइको कडा प्रतिवाद। युएईमा जारी एसिया कप क्रिकेट अन्तर्गत फाइनल प्रवेशका लागि आज पाकिस्तान र बंगलादेश बीच प्रतिस्पर्धा। विजेताले शुक्रबार भारतसँग खेल्ने। अब समाचार विस्तारमा। पोखरा महानगरपालिकाको पुम्दी भूमि कोदीकी 10 वर्षीय श्रेया विक सुनारको बलात्कारपछि हत्या भएको छ। बालिकालाई बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले स्थानीय एक युवालाई पक्राउ गरेको छ। घटनापछि तत्काल अनुसन्धानमा खटिएको टोलीले 24 घण्टा नपुग्दै आरोपीलाई पक्राउ गरेको हो। श्रेयालाई आफ्नै छिमेकीले बलात्कारपछि हत्या गरेको बताइएको छ। घटनापछि शंकास्पद आधा दर्जनभन्दा बढीलाई पक्राउ गरिएको थियो। पक्राउ पर्नेहरू सबै पुम्दी भूमिकै हुन्। सोमबार साँझदेखि हराएकी श्रेया विद्यालयबाट फर्कने बित्तिकै बिस्कुट किन्न पसल गएपछि उनी एकाएक हराएकी थिइन्। मंगलबार बिहानै उनको शव अर्धनग्न अवस्थामा झाडीमा भेटिएको थियो। हत्याको विरोधमा पोखरामा स्थानीयले प्रदर्शन गरेका छन्। कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको छानबिन गर्न गठित उच्चस्तरीय छानबिन समितिले प्रतिवेदन बुझाएको छ। गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वको समितिले मंगलबार गृहमन्त्री रामबहादुर थापालाई प्रतिवेदन बुझाएको हो। मन्त्रालयले मैनालीको संयोजकत्वमा भदौ 7 गते उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो। प्रतिवेदनमा घटनापछिको परिस्थितिबारे खुलाइए पनि घटना कसरी भयो भन्ने बारे नखुलाइएको जनाइएको छ। समितिलाई तोकिएको 15 दिनको म्यादसम्म जाँचबुझ नसकिएपछि भदौ 24मा मन्त्री परिषद बैठकले भदौ 25 देखि लागू हुने गरी 15 दिनको म्याद थप गरेको थियो। गृहमन्त्री रामबहादुर थापाले निर्मला पन्तको बलात्कार पछिको हत्यामा संलग्नलाई छिट्टै कानुनी कठघरामा ल्याउने आश्वासन दिनुभएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा समसामयिक विषयमा सांसदहरूले उठाएका विषयको जवाफ दिँदै गृहमन्त्री थापाले निर्मला पन्तको हत्यामा संलग्नहरू छिट्टै कानुनी कठघरमा उभिने बताउनु भएको हो। उच्चस्तरीय छानबिन समितिले घटनाको अध्ययन अनुसन्धान गरी प्रतिवेदन बुझाइसकेकाले अब दोषी पत्ता लगाउन सरकारलाई सहज हुने उहाँको भनाइ थियो। वर्तमान सरकारले शान्ति स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको भन्दै उहाँले पछिल्लो समय तुलनात्मक रूपमा हत्या हिंसाका घटनामा कमी आएको दावी गर्नुभयो। दशैंका लागि अग्रिम टिकट बुकिङ मंगलबारबाट खुला भएको छ। असोज 5 गते खुल्ने भनेको अग्रिम टिकट बुकिङ असोज 9 गते खोलिएको हो। टिकट बुकिङ खुलेसँगै बसपार्कमा टिकट लिनेको घुइँचो बढेको छ। सर्वसाधारणहरूले घर जानका लागि अग्रिम टिकट लिनका लागि सास्ती बेहोर्नु परेको बताएका छन्।
दशैंका लागि राजधानी बाहिर जाने यात्रुहरूको सहजताका लागि असोज 5 गते टिकट बुकिङ खुला गर्ने सरकार र यातायात व्यवसाय बीच सहमति भएको थियो। तर सहमति भएकै दिन सरकारले इन्धनमा मूल्य वृद्धि गरेपछि यातायात व्यवसायीहरूले मूल्य वृद्धि फिर्ता नलिएसम्म टिकट बुकिङ नगर्ने अडान लिएका थिए। सरकार र यातायात व्यवसायीहरूको लामो रस्साकसीपछि यातायातको भाडा दर बढाएर मंगलबारबाट व्यवसायीहरूले दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेका छन्।
बाट नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले हिजो मात्र निर्णय गरेपछि आज राष्ट्रिय बस पार्क गोङ्गबु लगायत विभिन्न स्थानमा एउटा हर्ष उल्लासका साथ टिकट बुकिङ खुल्ला भएको छ। म आफू र तपाईँ पत्रकार जगतहरू पनि आज राष्ट्रिय बस पार्कमा आउनुभएको छ। आजदेखि साँच्चीकै एउटा अन्यलता थियो, साँच्चीकै चाडबाड आयो, दसैँ आयो, तिहार आयो, दिपावली आयो, दीपावली छठ लगायत सबै पर्व आयो। अब सबै घर जान पाइयो भनेर हँसिलो अनुहारले टिकट काटेर गएको पनि तपाईँहरूले देख्नुभयो। त्यस कारणले केही केही समस्याहरू यहाँ पहिलो दिन स्टार्ट गर्दा केही केही प्राविधिक समस्याहरू थियो, त्यो पनि तुरन्त मिलाउँदै गएका छन्।
टिकट खुलेसँगै बस पार्कमा अग्रिम टिकट लिनेको घुइँचो बढेको छ। लामो अन्यलतापछि टिकट खुलेका कारण टिकट पाउने सर्वसाधारणहरू ठूलो युद्ध जितेको जस्तै खुसी देखिन्थे।
अब यत्रो दुःख गरेर राति आएको होइन, 3 बजे उठेर बानेश्वरदेखि, अनि अब अहिले टिकट पाउँदा त एकदमै खुसी लागिरह। रोजेकै सिट पायो। रोज्न त अलि अगाडि नै रोजेको थियो, अब अगाडि मभन्दा अगाडि हुनुहुन्थ्यो नि त, अनि त्यसपछि आशा अनुसार छ टिकट।
बिहान 6 बजेदेखि टिकट खुल्ने भनिए पनि 9 बजेसम्म पनि काउन्टर नखुल्दा राति 12 बजेबाट टिकटका लागि आएका सर्वसाधारण अलमलमा परेका थिए। टिकट खुले पनि टिकट बुकिङका लागि राम्रो व्यवस्थापन नभएको सर्वसाधारणले गुनासो गरेका छन्।
भेगतिरको हामी नेपाली जनताहरूले गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान यो क्षेत्रमा चाहिँ अलिकति अप्ठ्यारो भयो। धेरै यहाँ चाहिँ धेरै अन्यल भइरहेको थियो। अनि हामी सम्बन्धित निकायसँग हामी एकजुट भएर गएर आवाज उठाएपछि चाहिँ अहिले हामीले सहज तरिकाबाट त्यो टोकनकै आधारमा टिकट पाएका छौँ। धेरै खुसी लागेको छ। यो वास्तवमा आफ्नो ठाउँमा यो धेरै ठुलो कुरा नभए पनि यहाँको परिस्थिति, यहाँको कन्डिसन, यो समितिको कारणले गर्दाखेरि यो चाहिँ धेरै ठुलो काम गरे जस्तो महसुस भएको छ।
ढिलै भए पनि दशैंका लागि अग्रिम टिकट बुकिङ खुला हुँदा चाडपर्व मनाउन आफ्नो घर फर्किने सर्वसाधारणका लागि राहत मिलेको छ। हरेक जसो दशैंमा टिकट बुकिङ बिचौलियाहरूको सक्रिय रहने हुँदा दिनभर लाइन बसेर टिकट लिन जाने सर्वसाधारण भने मारमा पर्ने गरेका छन्। टिकट बुकिङमा बिचौलियाको प्रभाव रोकी सहज र सुलभ दरमा टिकट पाउने व्यवस्था गर्न सम्बन्धित पक्षहरूले बेलैमा ध्यान दिन जरुरी छ। क्यामेरामा नवीन राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
कानून, न्याय तथा संसदीय मामला मन्त्री भानुभक्त ढकालले समलिङ्गी र तेस्रो लिङ्गीको अधिकारका लागि सरकार गम्भीर भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री ढकालले लैङ्गिकताको आधारमा समाजमा रहेका सबै प्रकारका विभेद हटाइने बताउनु भएको हो। उहाँले समलिङ्गी तेस्रो लिङ्गी अधिकारका विषयमा आवश्यकता अनुसार कानून बनाउँदै लैजाने समेत बताउनुभयो।
कानुनको सुधार नियमित प्रक्रिया पनि हो। त्यसैले अहिले समलिङ्गी विवाहको सम्बन्धमा यसलाई अहिले नै मान्यता दिइहाल्नुपर्ने वा विवाहको परम्परागत परिभाषा कालजयी छ र परिवर्तन हुन सक्दैन भन्ने परस्पर विरोधी विचारको पक्षमा म छैन। समलिङ्गीको आधारभूत मानव अधिकारको सम्बन्धमा सरकार दृढ छ, यहाँहरूकै साथमा छ। सरकार यहाँहरूसँग हातेमालो गरेरै अगाडि बढ्न चाहन्छ।
मन्त्री ढकालले नागरिकता सम्बन्धी ऐनले लैङ्गिक पहिचानको आधारमा नागरिकता वितरणलाई व्यवस्थित बनाउने समेत स्पष्ट पार्नुभयो। उहाँले समलिङ्गी विवाह सम्बन्धी कानूनलाई आफूले सकारात्मक रूपमा लिएको मन्त्री ढकालको भनाइ थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पाल्पाको रामपुर नगरपालिकाले शङ्खे किरा खरिद गर्न सुरु गरेको छ। शङ्खे किराको प्रयोगबाट कृषकहरूको खेतीबालीमा क्षति पुगेपछि 6 नम्बर वडाले नियन्त्रणका लागि प्रति किलो 25 रुपियाँका दरले खरिद गर्न सुरु गरेको हो।
शङ्खे किराले कृषकको बालीनाली नष्ट गर्न थालेपछि पाल्पाको रामपुर नगरपालिकाले खरिद गरी व्यवस्थापन कार्य सुरु गरेको छ। जिल्लास्थित कृषि प्राविधिकको सल्लाहमा नगरपालिकाले प्रति किलो 25 रुपैयाँमा शङ्खे किरा धमाधम किनिरहेको हो।
यो शङ्खे किराले यहाँका किसान दाजुभाइ तथा दिदीबहिनीहरूको तरकारी खेती र पशु चौपायाहरूमा असाध्यै हानि पुर्याएको हुनाले यसको रोकथामको लागि गत वर्ष हामीले किसानहरूको चाहिँ जनगुनासो आइसकेपछि सम्पूर्ण मान्छेलाई एउटा आह्वान गऱ्यौँ र त्यहाँबाट निस्केका ती शङ्खे किरालाई वार्डले खरिद गरिदिने चाहिँ हाम्रो यो वार्ड समितिको निर्णयअनुसार हामीले खरिद गरेका छौँ।
नगरपालिकाले अहिलेसम्म 2 टन भन्दा बढी शङ्खे किरा संकलन गरेको छ। गत वर्ष पनि नियन्त्रणका लागि आफ्ना खेत तथा घरबारी वरिपरि शङ्खे किरा मार्न नुन वितरण गरेको थियो, तर नुन छर्किँदा दुर्गन्ध फैलिनुका साथै व्यवस्थापन नभएकाले खरिद प्रक्रिया सुरु गरी व्यवस्थापन गर्ने निर्णय गरेको नगरपालिकाले जनाएको छ।
वास्तवमा हामीले एक हप्ताको समयलाई दिन खोजेका थियौँ र अहिले शङ्खे किरा शङ्खे किरा यति धेरै आयो कि अब हामीले 25,000मा 8,000 रुपियाँ चाहिँ सरसफाइ अन्तर्गत र बाँकी पैसा चाहिँ शङ्खे किरा व्यवस्थापनका निम्ति भनेर वार्ड समितिको बैठक निर्णय गरेका थियौँ, तर त्यसले चाहिँ नपुग्ने भयो। अहिले अध्यक्षज्यूले नगरपालिकासित पनि माग गर्नुभएको छ, सालाखाला 1 लाख जतिको चाहिँ यो अहिलेको स्थितिमा आउँदाखेरि 1 लाख जति खर्च हुन्छ भन्ने हामीलाई लागेको छ।
ओडाले एक हप्ताको लागि विपद व्यवस्थापन कोष मार्फत अभियान सञ्चालन गरेको छ। यसबाट कृषकहरू उत्साहित देखिएका छन्।
किसानहरूको अब आफ्नो आय आर्जन गर्न भनेर गइरहेकोलाई खतमै पारिरहेको छ। यसलाई अब नगरपालिकाले पनि पोहोर साल पनि नुन बाँड्ने, अहिले पनि 25 रुपियाँ किलाको दरले हाम्रो वार्डले खरिद दिने व्यवस्था पनि गरेको छ। यो सराहनीय छ, तर पुरै मात्रामा निर्मूलै भइसकेको छैन। अब जहाँसम्म नगरपालिका र किसानहरूको पनि सबैको तदारुकता भएर राम्रोसँग भइरह्यो भने यो निर्मूल पक्कै पनि हुन्छ भन्ने आशा लिएको।
रामपुर नगरपालिकाको वार्ड नम्बर 6 र 7 मा किसानबारी, विजयपुर, बुल्टार, प्याकलुक, तालपोखरी, तिलकपुर, डल्ले चौतारी लगायतका स्थानमा शङ्खे किराको प्रकोप बढ्दै गएको छ। ओडाले चालेको यस अभियानमा सबै सहभागी हुन नगरपालिकाले आग्रह समेत गरेको छ। प्रकाश नेपाल, पाल्पा।
सर्वोच्च अदालतले गरेको फैसलाको कार्यान्वयन र आठौं शिक्षा ऐनलाई कार्यान्वयन गर्नुपर्ने माग राख्दै सामुदायिक विद्यालयका कर्मचारीहरूले आमरण अनसन सुरु गरेका छन्। विद्यालय कर्मचारी संयुक्त आन्दोलन समितिमा विद्यालय कर्मचारी संगठन नेपाल र विद्यालय कर्मचारी युनियनले रिले अनसन गरिरहेकोमा मंगलबारबाट उनीहरूले आमरण अनसन सुरु गरेका हुन्। सर्वोच्च अदालतबाट पटक पटक भएका मुद्दाको फैसला र त्यसबाट बनेको सर्भिस ल वर्षौंसम्म कार्यान्वयनमा नआएको भन्दै सामुदायिक विद्यालयका कर्मचारीहरूले आन्दोलन गर्न बाध्य भएको बताएका छन्। सरकारले आफ्ना मागहरू सम्बोधन नगरे उनीहरूले 11 गतेबाट देशभरका सामुदायिक विद्यालयहरूको पठन पाठन ठप्प पारेर आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्।
हामीलाई पुरा गर्छ भने हामी अहोरात्र जतिखेर भन्छ त्यतिखेर सरकारले हामी विद्यालयमा गएर काम गर्न तयार छौँ। अहिले पनि हाम्रा कर्मचारी साथीहरूलाई हामीले काम गराइरहेका छौँ। हामी पालो पालो गरेर आएका छौँ, सबै कर्मचारीहरू आएका छैनौँ, हामी काम गरिरहेका छौँ। तर अब सरकारले यस्तै व्यवस्था गर्छ भने 11 गतेबाट हामी विद्यालय ठप्प गरेर सबै कर्मचारी जिल्ला यहाँ काठमाडौँ भ्यालीमा जम्मा भएर के गर्नुपर्छ सरकारले पनि हामीलाई गरोस् र हामीले पनि सरकारलाई के गर्नुपर्छ हामी तयार भएर बसेका छौँ।
आठौं शिक्षा ऐन 2073 सालमा बनेको भए पनि विद्यालय कर्मचारीको दरबन्दी सहितको सेवा सुविधा र दरबन्दी सहितको कार्यान्वयन गर्न देशभरका सम्पूर्ण सामुदायिक विद्यालयका कर्मचारीहरू आन्दोलनमा उत्रिएको जनाएको छ। विपदपछि मानवीय उद्धार कार्यमा परिचालन भएका बहुराष्ट्रिय सेनाबीचको विपद व्यवस्थापन अभ्यास र अनुभव आदान प्रदान सम्बन्धी अन्तर्राष्ट्रिय तालिम मंगलबारदेखि काठमाडौँमा सुरु भएको छ। नेपाली सेना र अमेरिकी सेनाको संयुक्त आयोजनामा सो तालिम आयोजना गरिएको हो। तालिममा नेपालसहित 14 मुलुकका सैनिक तथा विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत प्रतिनिधिहरूको सहभागिता रहेको छ। तालिममा प्रधान सेनापति पूर्णचन्द्र थापाले विपद परेका बेला मानवीय सेवा गर्नका लागि आवश्यक छलफल गर्न सो अभ्यास तालिमको आयोजना गरिएको बताउनुभयो। उहाँले सो तालिमले विपद व्यवस्थापनका लागि आवश्यक जनशक्ति, स्रोत तथा साधन परिचालन कार्यक्रमलाई प्रभावकारी बनाउन सहज हुने विश्वास पनि व्यक्त गर्नुभयो।
The military assets as part of prime responder in the regional and international assistance and or responses to disaster relief has increasingly become an international norms. And employing military assets in disaster relief in humanitarian assistance operations is legally justified and morally ethical. Thus, we need to create a network to achieve our objectives.
4 दिनसम्म चल्ने तालिममा नेपाल, अमेरिका, भारत, चीन, क्यानाडा, फिलिपिन्स, बङ्गलादेश, बेलायत, डेनमार्क, बेल्जियम लगायतका देशका सेनाहरूको उपस्थिति रहेको छ। अब पालो आर्थिक समाचारको। महानगरीय प्रहरी परिसर काठमाडौँले टोखाबाट अवैध 3 किलो सुनसहित 2 जनालाई पक्राउ गरेको छ।
मंगलबार महानगरीय प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गरी 3 किलो सुनसहित 2 जनालाई पक्राउ गरेको बारे जानकारी दिएको हो। पक्राउ पर्नेमा रसुवा गोसाईकुण्ड गाउँपालिका 1 का 24 वर्षीय नरबहादुर घले र सोही ठाउँका 20 वर्षीय पेम्बा तामाङ रहेका छन्। उनीहरूलाई विशेष सूचनाको आधारमा चेक जाँच गर्दा सोमबार साँझ टोखाबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँको भनाइरहेको छ।
झोलाहरू हेऱ्यौँ, उसको झोलामा केही पनि भेटिएन, मोटरसाइकल हेऱ्यौँ, केही पनि भेटिएन। पछि उसले यो बेडको यो ठाउँमा लुगा या प्लास्टिकले, कालो प्लास्टिकले बेरिएको अवस्थामा हामीले पावरका कुराहरू भेट्यौँ। त्यहाँनिर जानकारी गर्न हामी यिनीहरू भरियाको रूपमा रहेका थिए र हाम्रो उद्देश्य भरिया मात्रै होइन, सुन पक्रिने हो, तस्करीलाई नियन्त्रण गर्ने हो र साथसाथै यो तस्करीमा वास्तवमा कुन व्यक्ति संलग्न रहेको थियो भन्ने सम्बन्धमा पनि हामीले निजबाट चाहिँ कुरा खोल्ने प्रयास गऱ्यौँ।
प्रहरी प्रमुख लामाले पक्राउ परेकालाई कसैले परिचालन गरेको हुन सक्ने बताउनुभयो। उहाँले 1 किलो सुन बराबर 50,000 रुपियाँ दिने गरी काम लगाएको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा खुल्न आएको जानकारी समेत दिनुभयो। पक्राउ परेकाहरूको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले संयुक्त राष्ट्रसङ्घको महासभामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइप्रति कडा प्रतिवाद गरेका छन्। ट्रम्पले महासभालाई सम्बोधन गर्दै आफू प्रत्येक देशको परम्पराको अधिकारलाई सम्मान गर्ने तर अरूले पनि अमेरिकाको सम्प्रभुतालाई सम्मान गर्नुपर्ने बताएका थिए। ट्रम्पले राष्ट्रवादलाई अमेरिकी नागरिकको अधिकार र स्वतन्त्रताको रक्षा गर्ने एकमात्र विकल्पका रूपमा अघि सारेका थिए। ट्रम्पको सम्बोधन लगत्तै महासभालाई सम्बोधन गर्दै फ्रान्सेली राष्ट्रपति म्याक्रोले सम्प्रभुताको सिद्धान्त मान्न आफूले कहिल्यै अस्वीकार नगरेको तर यसलाई हतियारका रूपमा प्रयोग गर्न नहुने बताएका छन्। उनले यस्ता विषयमा संवाद गर्न जरुरी रहेको भन्दै शक्तिशाली राष्ट्रले बनाएको कानूनमा आफूले विश्वास नगर्ने बताएका छन्। अब पालो खेल समाचारको। युएईमा जारी एसिया कप क्रिकेट अन्तर्गत फाइनल प्रवेशका लागि आज पाकिस्तान र बंगलादेश खेल्दैछन्। नेपाली समयअनुसार अपराह्न 5:15 बजे सुरु हुने खेलको विजेताले शुक्रबार भारतसँग उपाधि भिडन्त गर्नेछ। पहिलो पटक सेमी फाइनलमा पुगेका चार टिमका बीचमा सुपर फोरको फर्म्याटमा खेल भइरहेको छ। सुपर फोरमा भारत, पाकिस्तान, बंगलादेश र अफगानिस्तान भिडेका थिए। भारतले पाकिस्तान र बंगलादेशलाई पराजित गर्दै तथा अफगानिस्तानसँग बराबरी खेल्दै फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। यसैगरी अफगानिस्तान प्रतियोगिताबाट बाहिरिसकेको छ भने आज पाकिस्तान र बंगलादेश भिड्दैछन्। सुपर फोरको खेलमा पाकिस्तान र बंगलादेशले अफगानिस्तानलाई पराजित गरेका थिए। भारतसँग दुवै टिम पराजित भएका थिए। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
पोखराकी 10 वर्षीय बालिका श्रेयाको बलात्कारपछि हत्या। हत्याको आरोपमा स्थानीय एक युवा पक्राउ। बलात्कारपछि हत्या गरिएकी किशोरी निर्मला पन्तको घटना छानबिन गर्न बनेको समितिले आफ्नो प्रतिवेदन मंगलबार गृहमन्त्री थापालाई बुझायो। प्रतिवेदनमा के छ भन्ने खुलाइएन। बडा दशैंमा काठमाडौँ बाहिर जाने सर्वसाधारणका लागि अग्रिम टिकट बुकिङ खुला। विभिन्न टिकट काउन्टरमा सर्वसाधारणको घुइँचो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोद्वारा संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन। अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइको कडा प्रतिवाद। युएईमा जारी एसिया कप क्रिकेट अन्तर्गत फाइनल प्रवेशका लागि आज पाकिस्तान र बंगलादेश बीच प्रतिस्पर्धा। विजेताले शुक्रबार भारतसँग खेल्ने। माउन्टेन समाचार सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.mountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।